नमस्ते, आजको हाम्रो यो विशेष संवादमा सबैलाई स्वागत छ। आज हामी सनातन संस्कृतिको एउटा एकदमै सुन्दर अनि गहिरो विषयमा कुरा गर्दैछौँ, सोह्र श्रृंगार। यो सुन्दाखेरि बाहिरी रूप सजाउने कुरा जस्तो मात्रै लाग्न सक्छ, तर होइन। यो त मतलब स्त्री शक्तिको सम्मान गर्ने एउटा आध्यात्मिक, मनोवैज्ञानिक र ऊर्जासँग जोडिएको अभ्यास हो। हामीसँग केही स्रोतहरू पनि छन् जसले यसको दर्शन, आयुर्वेदिक पक्ष, सांस्कृतिक महत्व अनि ऊर्जासँगको सम्बन्धबारे पनि अलिकति विस्तृत जानकारी दिन्छन्। आज हाम्रो उद्देश्य चाहिँ के हो भने यी सोह्र श्रृंगारको त्यो बाहिरी सुन्दरताभन्दा अलि पर गएर तिनको भित्री अर्थ के हो, महत्व के हो, त्यो खोतल्ने। ल सुरु गरौँ है त।
अवश्य, एकदमै राम्रो विषय। अनि यी स्रोतहरूले देखाउँछन् पनि कसरी आयुर्वेद, योग अनि तन्त्रका जुन सिद्धान्तहरू छन् नि, त्यसमा आधारित यी श्रृंगारहरूले शरीरका महत्त्वपूर्ण मर्मबिन्दुहरू, मतलब जीवन ऊर्जाका केन्द्रहरू अनि चक्रहरू, त्यो ऊर्जाका घुम्ने भँवरहरूलाई कसरी सूक्ष्म रूपमा प्रभाव पार्छन्। यो प्रक्रियाले शारीरिक र सूक्ष्म ऊर्जाहरूबीच एउटा सामञ्जस्य ल्याउँछ अनि भित्री चमक र सन्तुलन बढाउन मद्दत गर्छ भन्ने कुरा छ।
बाहिरी सुन्दरता मात्रै होइन रे, यो त एक प्रकारको साधना नै हो रे, एक किसिमको आध्यात्मिक अनुशासन। यसले स्त्री शरीरलाई शक्तिको जीवित मन्दिरको रूपमा हेर्ने दृष्टिकोण दिन्छ।
एकदम सही भन्नुभयो। यसको जडा त आयुर्वेद, योग अनि तन्त्रमा गहिरोसँग गाडिएको छ। प्रत्येक श्रृंगारले कुनै न कुनै निश्चित मर्मबिन्दु वा चक्रलाई उत्तेजित गरेर शारीरिक, भावनात्मक अनि आध्यात्मिक पक्षहरूलाई सन्तुलनमा राख्ने प्रयास गर्छ। स्रोतहरूले त अझ के भन्छन् भने वैदिक र उत्तर वैदिक ग्रन्थहरूमा पनि यसको सङ्केत पाइन्छ अरे। अनि समयसँगै यो वैवाहिक संस्कृति, काव्य, प्रतिमा विज्ञानमा विकसित भयो। त्यो रति र लक्ष्मीको पौराणिक कथा पनि छ नि हैन, जहाँ भनिन्छ देवी लक्ष्मीले रतिलाई यी 16 श्रृंगारको वरदान दिनुभएको थियो, जसले गर्दा यसलाई अपनाउनेलाई सौन्दर्य, कृपा अनि समृद्धि प्राप्त हुन्छ भन्ने मान्यता रह्यो। महत्त्वपूर्ण कुरा के छ भने यसका विभिन्न तहहरू छन्। जस्तो सांस्कृतिक तहमा हेर्दा यो सौन्दर्य, विवाह, सामाजिक स्थितिको प्रतीक भयो। आध्यात्मिक तहमा हेर्दा यो शक्तिको आह्वान, दैवी कृपा प्राप्त गर्ने माध्यम अनि स्वास्थ्यको दृष्टिकोणले हेर्दा यो ऊर्जा सन्तुलन र मर्म उत्तेजनासँग जोडिएको छ।
कति धेरै पक्षहरू रहेछन्। अब लागौँ न त ती 16 श्रृंगारहरूतर्फ। यो 16 संख्या आफैमा पनि अर्थपूर्ण छ होइन र? त्यो चन्द्रमाका 16 कलाहरूसँग यसको सम्बन्धले पूर्णता, कृपा र सन्तुलन दर्शाउँछ भनिन्छ नि। अब सबै 16वटैको एकदम विस्तृत वर्णनमा जानुभन्दा केही प्रमुख उदाहरणहरू हेरौँ न त, जसले विभिन्न सिद्धान्तहरूलाई प्रष्ट पार्छन् कि। जस्तै शिर र मस्तिष्कसँग सम्बन्धित श्रृंगारहरूबाट सुरु गरौँ न, कसो होला?
उत्तम विचार। शिर र अनुहारका श्रृंगारहरू प्राय माथिल्लो चक्रहरूसँग सम्बन्धित हुन्छन्। जस्तै सिन्दूर, यो सिउँदोमा लगाइन्छ। वैवाहिक जीवनको प्रतीक त भइहाल्यो, तर यो सहस्रार मतलब शिरको माथिल्लो भाग र आज्ञा चक्र, त्यो तेस्रो आँखाको क्षेत्र, त्यो ऊर्जा क्षेत्रमा पर्छ। परम्परागत मान्यता अनुसार यसमा प्रयोग हुने तत्त्वहरू, जस्तै सिन्दूरमा पारो वा अरू जडीबुटी मिसाइएको हुन्छ नि कहिलेकाहीँ, त्यसले स्नायु प्रणाली र त्यो पिनियल ग्रन्थीमा शीतल तर उत्तेजक प्रभाव पार्छ रे, जसले तनाव कम गर्न र एकाग्रता बढाउन मद्दत गर्छ। यसलाई शिव शक्तिको निरन्तर ऊर्जा प्रवाहको प्रतीक पनि मानिन्छ।
ए, सिम्मी पिनियल ग्रन्थीमा प्रभाव पार्छ भन्नु त साँच्चै निकै चाखलाग्दो कुरा हो। अनि माङ टीका नि, त्यो पनि त निधारकै बीचमा आज्ञा चक्रकै क्षेत्रमा पर्छ होइन र?
हो, माङटीका ठ्याक्कै आज्ञाचक्रमाथि अथवा त्यसकै नजिक पर्ने गरी लगाइन्छ। यो चक्र अन्तर्ज्ञान, बुद्धि अनि मानसिक स्पष्टतासँग जोडिएको छ। माङटीका लगाउँदा यस चक्रलाई सक्रिय पार्न मद्दत पुग्छ भन्ने विश्वास गरिन्छ, जसले हर्मोनल सन्तुलन कायम राख्न र भावनात्मक स्थिरता बढाउन सहयोग पुर्याउँछ अरे। यसलाई बुद्धि र हृदयको संयोजनको प्रतीक पनि मान्छन्। अनि बिन्दी पनि त्यही क्षेत्रमा लगाइन्छ, जसलाई त तेस्रो आँखाकै प्रतीक मानिन्छ। यसले शरीरभित्र त्यो प्राणिक ऊर्जा, मतलब जीवन शक्तिलाई कायम राख्न र एकाग्रता बढाउन मद्दत गर्ने विश्वास छ।
मानौ यसले हाम्रो ध्यान बाहिरी संसारबाट भित्री दृष्टि र उच्च चेतनातर्फ मोड्न सम्झाउँछ, त्यस्तो खालको।
ए हो है, शिर र निधारका यी श्रृंगारहरूले त माथिल्लो चक्र र मानसिक स्पष्टतामा जोड दिएको देखियो। अब अलिकति तलतिर लागौं, अनुहारका अरू भाग जस्तै आँखा र नाकका श्रृंगारहरूबारे कुरा गरौँ न त। काजलको कुरा गरौँ न।
काजल आँखालाई आकर्षक बनाउने त भयो नै, साथै सुरक्षा पनि दिन्छ भन्ने मान्यता छ। आयुर्वेद अनुसार आँखा पित्तदोष मतलब अग्नि र जलतत्वसँग सम्बन्धित छ। काजल विशेष गरी परम्परागत रूपमा बनाइएको जस्तै गाजल, त्यसले आँखालाई शीतल राख्न र बढी भएको पित्तलाई शान्त पार्न मद्दत गर्छ भन्ने विश्वास छ। यसले आँखाको तनाव कम गर्ने र त्यो दृष्टिदोष भन्छ नि, नराम्रो नजर, त्यसबाट बचाउने सांस्कृतिक विश्वास पनि छ।
अनि नथ नि, नाकमा लगाइने यो गहनाको पनि पक्कै विशेष अर्थ छ होला।
अवश्य। नाक त हाम्रो प्राणवायु मतलब श्वास भित्रिने मुख्य द्वार हो। त्यसैले यो जीवन शक्तिसँग प्रत्यक्ष जोडिएको छ। योग र तन्त्रमा नाकलाई मूलाधार, त्यो आधार चक्र र स्वाधिष्ठान त्रिकचक्रसँग पनि सम्बन्धित मानिन्छ। परम्परागत विश्वास अनुसार नाकको निश्चित भागमा नथ लगाउँदा त्यो क्षेत्रले गर्भाशयसँग जोडिएका केही स्नायुहरूलाई उत्तेजित गर्छ रे, जसले प्रजनन स्वास्थ्य र महिनावारीलाई सहज बनाउन मद्दत पुर्याउन सक्छ भन्ने मान्यता छ। यो आफैमा एउटा रोचक सम्बन्ध भयो नाक र प्रजनन स्वास्थ्य बीच।
शरीरका विभिन्न भागहरूबीच यस्तो अन्तरसम्बन्ध हुनु नै आयुर्वेद र योगको सुन्दरता हो नि, हैन? अब अलि तलतिर कान र घाँटीतिर लागौँ न त। कानका गहना जस्तै झुम्का अनि मङ्गलसूत्रको के महत्व छ होला?
कानको लोती जहाँ हामी गहना लगाउँछौँ त्यो आयुर्वेदमा एक महत्त्वपूर्ण मर्मबिन्दु मानिन्छ। यो मस्तिष्क र प्रजनन अङ्गहरूसँग जोडिएको हुन्छ रे। यहाँ गहना लगाउँदा वा कान छेडेर त्यो दबाव पर्दा यी बिन्दुहरू सक्रिय हुन्छन्, जसले हर्मोनल सन्तुलन र मुड स्थिर राख्न मद्दत गर्ने विश्वास गरिन्छ। कतिपय प्राचीन ग्रन्थहरूले त कान छेडेमा चिन्ता कम हुने कुरा पनि उल्लेख गरेका छन्। अनि मङ्गलसूत्र, यो घाँटीमा हृदयको नजिक लगाइन्छ। यो केवल वैवाहिक चिन्ह मात्रै होइन, यो अनाहत मतलब हृदय चक्र र विशुद्ध घाँटीको चक्र यिनीहरूलाई पंक्तिबद्ध गर्न मद्दत गर्ने मानिन्छ। त्यसमा प्रयोग हुने कालो मोतीले नकारात्मक ऊर्जा सोस्ने र सुनले पवित्रता र दैवीय ऊर्जालाई आकर्षित गर्ने विश्वास छ। यसले भावनात्मक स्थिरता, सम्बन्धमा करुणा र स्पष्ट सञ्चारलाई बढावा दिन सहयोग पुर्याउँछ भन्ने मान्यता हो।
कति गहिरो अर्थ लुकेको रहेछ है यी सामान्य जस्तो देखिने गहनाहरूमा। अब हात र खुट्टातर्फ लागौँ न त। यी अङ्गहरूमा लगाइने श्रृंगारहरूले कसरी काम गर्छन् होला, जस्तै मेहेन्दी र चुरा।
मेहेन्दी यो हात र खुट्टामा लगाइन्छ। यसको मुख्य गुण भनेको शीतल गर्नु हो। यसले शरीरको तापक्रमलाई सन्तुलित राख्न मद्दत गर्छ, विशेष गरी गर्मी मौसममा वा विवाह जस्ता अलि तनावपूर्ण अवसरहरूमा। यसले स्नायुहरूलाई शान्त पार्ने, रक्त सञ्चार सुधार गर्ने अनि शरीरलाई ग्राउन्डिङ मतलब पृथ्वी तत्त्वसँग जोड्ने ऊर्जा प्रदान गर्ने विश्वास गरिन्छ। प्रतीकात्मक रूपमा त यो आनन्द, समृद्धि र शुभ सुरुवातको प्रतीक भइहाल्यो नि।
अनि चुरा, यो नाडीमा लगाइन्छ। हाम्रो नाडीमा धेरै एक्युप्रेसर बिन्दुहरू हुन्छन्। चुराको त्यो घर्षण र दबावले यी बिन्दुहरूलाई उत्तेजित गर्छ, जसले रक्तसञ्चार र केही हदसम्म पाचन प्रणालीलाई पनि सहयोग पुग्ने मान्यता छ। अनि त्यो चुराको मधुर आवाज छ नि, त्यसलाई नाद मतलब ब्रह्माण्डीय ध्वनिको सूक्ष्म रूप मानिन्छ, जसले जीवनमा आनन्द र लय ल्याउँछ भन्ने विश्वास छ।
अनि खुट्टामा लगाइने पायल र बिछिया नि, यिनीहरूको पनि यस्तै ऊर्जा र स्वास्थ्यसँग सम्बन्ध छ त? ओ छ। पायल गोलीगाँठा वरिपरि लगाइन्छ। त्यहाँ पनि महत्त्वपूर्ण ऊर्जा बिन्दुहरू हुन्छन्। पायलको चालले यी बिन्दुहरूलाई हल्कासँग उत्तेजित गर्छ, जसले रक्त सञ्चार विशेष गरी खुट्टातिरको बढाउन मद्दत गर्छ। यसको घुँघरूको त्यो मधुर आवाजले पनि शान्त र लयबद्ध प्रभाव पार्छ। लगाउनेलाई ग्राउन्ड गर्न र तल्लो चक्रहरूलाई जस्तै मूलाधार, स्वाधिष्ठानलाई सन्तुलनमा राख्न मद्दत गर्छ। अनि बिछिया, यो खुट्टाको दोस्रो औँलामा लगाइन्छ, प्राय विवाहित महिलाहरूले। यसले एउटा विशेष स्नायुलाई दबाब दिन्छ जुन गर्भाशयसँग जोडिएको हुन्छ भन्ने परम्परागत विश्वास छ। यसले महिनावारीलाई नियमित गर्न र प्रजनन स्वास्थ्यलाई सहयोग पुर्याउने मानिन्छ। साथै चाँदीको बिछिया लगाउँदा यसले पृथ्वीको ऊर्जालाई शरीरमा तान्ने र ऊर्जालाई खुट्टा मार्फत ग्राउन्ड गर्ने काम गर्छ भन्ने पनि विश्वास छ।
यी त भए गहना र रङका कुराहरू, तर सोह्र श्रृंगारमा त गजरा मतलब फूलको माला र अत्तर सुगन्ध पनि पर्छन्। यिनीहरूको के महत्व छ त?
फूलहरू जस्तै चमेली वा मोगरा जसबाट गजरा बनाइन्छ, तिनीहरूले सात्विक मतलब शुद्ध र सकारात्मक कम्पनहरू बोक्छन् भन्ने मानिन्छ। तिनीहरूको त्यो प्राकृतिक सुगन्धले स्नायु प्रणालीलाई शान्त पार्छ, तनाव कम गर्छ अनि मुड सुधार्छ। यो केवल सौन्दर्यको लागि मात्र होइन, यसले वरिपरिको वातावरणमा पनि सकारात्मक ऊर्जा फैलाउँछ भन्ने विश्वास छ। अनि अत्तर वा प्राकृतिक सुगन्ध, यो अन्तिम तर महत्त्वपूर्ण स्पर्श हो। सुगन्धले हाम्रो श्वासप्रश्वास मार्फत प्राणवायु मतलब जीवन शक्तिलाई प्रत्यक्ष प्रभाव पार्छ। राम्रो प्राकृतिक सुगन्धले हाम्रो आभा, त्यो ऊर्जा क्षेत्रलाई शुद्ध पार्ने, मनलाई प्रसन्न बनाउने र आत्मालाई उचाल्ने काम गर्छ भन्ने विश्वास छ। वैदिक यज्ञ अनुष्ठानहरूमा पनि शान्ति, पवित्रता र सकारात्मकता ल्याउन सुगन्ध जस्तै धूप, अत्तरको प्रयोग अनिवार्य रूपमा गरिन्छ नि।
यो केवल बाहिरी सजावट मात्र नभएर भित्री सन्तुलन र कल्याणको अभ्यास जस्तो पो देखियो त।
बिल्कुल। यो केवल श्रृंगार पटार मात्र होइन। स्रोतहरूले यसलाई बहुआयामिक रूपमा हेरेका छन्। स्वास्थ्यको दृष्टिकोणले हेर्दा यो मर्मबिन्दु उत्तेजना, प्राण प्रवाह सन्तुलन अनि आयुर्वेदिक दोष त्यो वात, पित्त, कफको सन्तुलनसँग जोडिएको छ। मनोवैज्ञानिक रूपमा हेर्दा यसले शरीरप्रति सम्मान बढाउने, आत्मविश्वास जगाउने र मुड सुधार्ने काम गर्छ। आध्यात्मिक रूपमा यो शरीरलाई मन्दिर मान्ने, भित्री दैवी शक्तिलाई जागृत गर्ने माध्यम हो। अनि सांस्कृतिक रूपमा त यो सामाजिक पहिचान, रीतिरिवाज, अनुष्ठानिक पूर्णताको प्रतीक भइहाल्यो। एउटा स्रोत त्यो आयुर्वेद विशेष पत्रिका इस्यु पार्टनरको पनि कुरा आएको थियो। त्यसमा पनि महिलाहरूले लगाउने गहनाले कसरी मर्मबिन्दुहरूलाई उत्तेजित पारेर स्वास्थ्यमा सकारात्मक प्रभाव पार्न सक्छ भन्ने उल्लेख गरेको छ। किनकि गहनाहरू प्राय त्यस्ता बिन्दुहरूमाथि नै पर्ने गरी डिजाइन गरिएका हुन्छन् नि त।
हो है, आजको यो आधुनिक जीवनशैलीमा यसलाई कसरी हेर्न सकिन्छ होला वा अपनाउन सकिन्छ? के यो केवल परम्परागत रूपमा मात्र सान्दर्भिक छ त?
हैन, यसलाई आज पनि सचेत रूपमा अपनाउन सकिन्छ। महत्त्वपूर्ण कुरा यसको पछाडिको त्यो दर्शन र ऊर्जालाई बुझ्नु हो। जस्तै परम्परागत धातुहरूको प्रयोग प्राय सुन माथिल्लो शरीरको लागि, जसले सूर्यको ऊर्जा प्रतिनिधित्व गर्छ भन्ने विश्वास छ, अनि चाँदी तल्लो शरीरको लागि, जसले चन्द्रमा र पृथ्वीको शीतल ऊर्जा प्रतिनिधित्व गर्छ। अनि प्राकृतिक तत्त्वहरू फूल, मेहेन्दी, शुद्ध अत्तर यिनीहरूको प्रयोगमा जोड दिन सकिन्छ। तर सबैभन्दा मुख्य कुरा के हो भने यो प्रदर्शनको लागि भन्दा पनि आफ्नो भित्री सन्तुलन, लय र जागरुकता बढाउने अभिप्रायले गर्नु। यो एक प्रकारको माइन्डफुलनेस अभ्यास पनि हुन सक्छ। तर एउटा कुरा चाहिँ सधैँ याद राख्नुपर्छ, यी अभ्यासहरूले परम्परागत ज्ञान र कल्याणलाई समेट्छन्, तर कुनै पनि श्रृंगार वा परम्परागत अभ्यासले चिकित्सकको सल्लाह वा उपचारको विकल्प हुन सक्दैन। यो महत्त्वपूर्ण छ।
एकदमै महत्त्वपूर्ण कुरा। यो गहिरो र अर्थपूर्ण चर्चापछि मेरो मनमा एउटा प्रश्न खेलिरहेको छ। यो संवाद सुनिरहनुभएका सबैलाई हामी एउटा प्रश्न सोध्न चाहन्छौँ है। आज हामीले चर्चा गर्यौँ नि यी 16 श्रृंगारहरू, यिनीहरूमध्ये कुन चाहिँ श्रृंगारको अर्थ वा त्यसको ऊर्जा वा त्यससँग जोडिएको विश्वासले तपाईँलाई सबैभन्दा बढी छोयो वा सोच्न बाध्य बनायो? कुन चाहिँ तपाईँलाई सबैभन्दा रोचक लाग्यो? आफ्नो विचार हामीसँग अवश्य साझा गर्नुहोस् है। हामी तपाईँको प्रतिक्रिया सुन्न एकदमै उत्सुक छौँ। अनि यस्तै ज्ञानवर्धक र रोचक कुराकानीहरू भविष्यमा पनि सुन्नको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरेर हामीलाई समर्थन गर्न नभुल्नुहोला। तपाईँहरूको सानो सहयोगले हामीलाई यस्ता सामग्रीहरू ल्याइरहन खै धेरै हौसला मिल्छ।
अनि हो, तपाईहरूको यो निरन्तर माया, साथ र समर्थनले नै यो कार्यक्रम आज यहाँसम्म आइपुगेको छ अनि धेरै श्रोताहरूमाझ लोकप्रिय पनि बनेको छ। यसका लागि हामी सम्पूर्ण श्रोताहरूप्रति हृदयदेखि नै आभारी छौँ। तपाईहरूको जिज्ञासा र सहभागिता नै हाम्रो प्रेरणा हो, साँच्चै। त्यसो भए आजको छलफलको सार के हो त भन्दा सोह्र श्रृंगार केवल बाहिरी सुन्दरताको अभिव्यक्ति मात्र होइन, यो त त्यो भित्री चमक, त्यो शक्ति, त्यो सन्तुलनको जागरण हो जुन शरीर, मन र आत्माको गहिरो सामञ्जस्यबाट प्राप्त हुन्छ। यो स्त्रीत्व र सृष्टिको उत्सव मनाउने एउटा कलात्मक र निकै अर्थपूर्ण तरिका रहेछ।
हो, एकदम। र यसले एउटा गहिरो प्रश्न पनि उठाउँछ जस्तो लाग्छ मलाई। यदि श्रृंगार जस्तो बाहिरबाट हेर्दा सामान्य लाग्ने कुरा पनि सचेत ऊर्जा कार्य र आत्मसम्मानको एक रूप हुन सक्छ भने हाम्रा अन्य कुन दैनिक क्रियाकलापहरू, हाम्रा बानीहरू वा साना अनुष्ठानहरूलाई हामी यस्तै गहिरो अभिप्राय र जागरुकताले अझ माथि उठाउन सक्छौँ होला? यो सोच्न लायक कुरा छ।
निश्चय नै सोच्नै पर्ने कुरा। आजको यो अर्थपूर्ण र सुन्दर कुराकानीमा सहभागी हुनुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद अनि सुन्नुहुने सबैलाई पनि धेरै धन्यवाद। अर्को अङ्कमा फेरि नयाँ विषयका साथ भेटौला। नमस्ते।